11औं कपिलवस्तु महोत्सवको उद्घाटन हुन अब केही दिन होइन, केही घन्टा मात्रै बाँकी छ। तर आयोजक टोली यति बेला आफ्नो तयारीका लागि आयोजक स्थल बुद्ध रङ्गशाला 4 नम्बर जितपुरमा सम्पूर्ण टिम खटिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, चौतर्फीतर्फ लाइट बालेर आयोजक टोली यति बेला विभिन्न कार्यका लागि खटिरहेको छ, विभिन्न जिम्मेवारीहरू पुरा गर्दै आइरहेको छ। यो बिचमा हामीले यस आयोजक बाणगङ्गा वेलफेयर सोसाइटी 4 नम्बर जितपुर कपिलवस्तुका महासचिव, यस महोत्सवका निर्देशक, आफैमा समाजमा एउटा छुट्टै समाजसेवीका रूपमा, युवा नेतृत्वको रूपमा पहिचान बनाउन सफल बुद्धिबहादुर रुका दिनेश छेत्रीसँग कुराकानी गर्दैछौँ। दिनेशजी, बैखरी अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद अशोकजी।
यति बेला राति अबेर भइसक्यो, तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हजुर
अझै पनि तयारीमा हुनुहुन्छ अथवा के के हुँदैछ भनिदिनुहोस्।
हजुर। अब हामी यस 11औं कपिलवस्तु महोत्सवको अब समुद्घाटन कार्यक्रमको अन्त्य अन्त्यतिर नजिक नजिक आइसकेका छौँ। तसर्थ हामीले अझै थोरै केही कामहरू बाँकी रहेको हुनाले आज रातभरिमा यसलाई चाहिँ हामी सम्पन्न गर्नका लागि यहाँ सम्पूर्ण हाम्रा संस्थाका साथीहरू एकजुट भएर हामी काममा तीव्रताका साथ अगाडि बढिरहेका छौँ।
समुद्घाटनको तयारी के छ? कोबाट हुँदैछन्, को विशिष्ट अतिथि, को अतिथि, अनि म समुद्घाटन कार्यक्रममा अलिकति फरकपन के छ?
हामीले अहिले यस 11औं कपिलवस्तु महोत्सव पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यूबाट गराउँदैछौँ भने विशिष्ट अतिथिहरूमा यहाँका माननीय सांसदहरू अनि प्रतिनिधि सभा प्रदेश सभाका माननीय सांसदहरू, त्यसै गरी यस स्थानीय लेभलका चाहिँ राजनीतिक दलका नेतृत्व दाईहरू, त्यसै गरी जिल्ला स्तरीय सरकारी निकायहरू, त्यसै गरी स्थानीय सङ्घ संस्था, नगरपालिका, बुद्धिजीवी, समाजसेवीहरूको उपस्थितिमा हामीले यस 11औं कपिलवस्तु महोत्सवलाई भव्यताका साथ के अरे उद्घाटन गर्नेछौँ।
अब तयारी तपाईँको एक चरणको प्रक्रिया रह्यो, यो आफैले आयोजकले गर्नै पर्ने कुरा पनि रह्यो।
हजुर,
तर दर्शक आयोजकको मूल गेटबाट एउटा टिकट लिएर भित्र छिरेपछि फर्किने बेलासम्म के के महत्त्वपूर्ण कुराहरू हेर्छन् र के के फरक महसुस विगतका महोत्सवभन्दा पाउँछन्, त्यो भनिदिनुहोस्।
हामीले अहिले अब यस 11औं कपिलवस्तुको तयारी गर्दै गर्दा हामी बाणगङ्गा स्पोर्ट्स एन्ड वेलफेयर सोसाइटीले यसअघि पनि चारवटा महोत्सव सफलताका साथ सम्पन्न गरिसकेका छौँ र सम्पूर्ण अनुभवी युवा साथीहरूले हामीले फेरि पुनः जिम्मेवारीका साथ आफ्नो जिम्मेवारी चाहिँ वहन गरेका छौँ। तसर्थ दर्शकवृन्दहरू यस महोत्सवमा आइसकेपछि मूल गेटबाट हामीले चाहिँ भित्र प्रवेश गरेदेखि यस स्थलमा प्रवेश गरिसकेपछि विभिन्न खालका हामीले यसमा यहाँ रोमाञ्चक रमाइला खालका चाहिँ दृश्यहरू देख्न सक्छौँ। जस्तो कि अब मूल गेट नै हामीले चाहिँ एउटा आकर्षक रूपमा चाहिँ मायादेवी मन्दिरको र त्यसलाई विविध सजावटका साथ हामीले तयार गर्दैछौँ। त्यो पनि आज जहाँसम्म रातिसम्म अथवा भोलि बिहानसम्म हामीले सम्पन्न गर्नेछौँ भने भित्र छिरिसकेपछि विगतका वर्षहरूमा भन्दा अझै व्यवस्थित रूपमा राखिएका स्टलहरू र अझै राम्रा स्टलहरू हामीले चाहिँ देख्न सक्नेछौँ। त्यसै गरी कृषि क्षेत्रमा पनि हामीले विभिन्न उत्पादित कृषकहरूले उत्पादन गरेका विभिन्न वस्तुहरू त्यहाँ प्रदर्शनीका रूपमा राखिनेछ भने यी उत्कृष्ट वस्तुहरूलाई कृषकहरूलाई हामीले पुरस्कृत गर्ने पनि पुरस्कृत र सम्मान गर्नेछौँ। त्यसै गरी हामी भित्र छिरिसकेपछि सांस्कृतिक कार्यक्रमतर्फ केटाकेटी, युवा युवती, बुढाबुढीलाई रमाइलो हुने खालको चाहिँ हामीले कलाकारहरू लगभग 2 दर्जन कलाकार, राष्ट्रिय कलाकारहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामीले भित्र छिरिसकेपछि हामीले सदैव निर्माण गरिने सचिवालय अहिले हामीले विशेषतः हामीले पशुपतिनाथ मन्दिरको ढाँचामा हामीले चाहिँ सचिवालय निर्माण गरेका छौँ। त्यो पनि आज रातभरिमा हामीले सम्पन्न गर्ने तयारीमा छौँ। हाम्रा सम्पूर्ण यस संस्थाका साथीहरू यहीँ महोत्सव स्थलमा खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यहाँ छिरिसकेपछि त्यो सचिवालय देखेपछि पशुपतिनाथ मन्दिरको हामीले झझल्को भेट्न सक्छौँ। साथसाथै हामीले अझ एउटा आकर्षकको रूपमा अहिले हामीले दर्शकहरूको लागि भनेर एउटा सेल्फी जोन, जहाँ हामीले हस्तकला हातबाट निर्माण गरिएका विभिन्न किसिमका हिमशिखरहरू, विभिन्न व्यक्तित्वहरूको मूर्तिहरू लगायतका हामीले चाहिँ डमी मूर्तिहरू हामीले चाहिँ प्रस्तुत गर्नेछौँ। त्यहाँ हामीले विविध रोमाञ्चक रमाइला तस्बिरहरू लिनलाई पनि हामीले चाहिँ त्यहाँ उत्प्रेरणा गर्नेछौँ र दर्शकहरूले हामीले आयोजकले आशा गरेको छ त्यहाँबाट भरपुर राम्रो मान्नुहुनेछ र त्यहाँ धेरैभन्दा धेरै चाहिँ तस्बिर लिएर यस वर्ष 2020 को पर्यटन वर्ष 2020लाई पनि सफल बनाउन त्यसले मद्दत गर्नेछ भन्ने हामी आशा गरेका छौँ।
सुरक्षा र स्टलको विषयमा केही कुरा राखिदिनुहोस्।
अब हामीले स्टलको कुरा गर्नुपर्दा हामी स्टल निर्माण कार्य लगभग सम्पन्न गरिसकेका छौँ भने स्टलमा विभिन्न जिल्लाबाट चाहिँ स्टल व्यापारीहरू पनि आएर स्टल सामानहरू राखिसक्नु भएको छ, देख्न सक्नुहुनेछ। र हाम्रो सुरक्षा विषयमा कुरा गर्नुपर्दा हामीले विगतका वर्षहरूमा जस्तै अझ यसलाई व्यवस्थित तवरले चाहिँ हामीले सुरक्षालाई विशेष हामी ध्यान दिनेछौँ, किनभने 13 दिनको चाहिँ महोत्सव हो, यसमा धेरै चाहिँ दर्शकहरूको उपस्थिति रहनेछ। तसर्थ एउटा संवेदनशील सुरक्षा संवेदनशील रहने हुँदा हामीले जिल्ला प्रशासनबाट स्वीकृति लिएर र जिल्ला प्रशासन मार्फतै हामीले चाहिँ यसलाई सुरक्षालाई चाहिँ जस्तो जनपद सशस्त्र लगायत सशस्त्रहरू हुने उहाँहरूको एउटा टिम हुनेछ। त्यस सँगसँगै आयोजकको तर्फबाट हामीले 100 भन्दा बढी युवाहरू स्वयंसेवक परिचालन गर्नेछौँ र एउटा हाम्रो सेक्युरिटी कम्पनीलाई 40 जनाको सेक्युरिटी कम्पनीलाई हामीले जिम्मा दिएको छौँ। यहाँ भित्रको सम्पूर्ण सामानको रेखदेखदेखि लिएर अन्य सम्पूर्ण जिम्मेवारी सोही कम्पनीले लिनेछ। सँगसँगै हामीले यहाँको सुरक्षाको लागि सीसीटिभी ठाउँ ठाउँमा हामीले लगभग 40 भन्दा बढी सीसीटिभी जडान गर्नेछ। पार्किङ क्षेत्रमा सीसीटिभी जडान हुनेछ र महोत्सव अवधिभर यस महोत्सवको हामीले इन्सुरेन्स पनि हामीले गरेका छौँ। तसर्थ यस महोत्सवमा ढुक्क भएर व्यापारीदेखि लिएर दर्शकबिनहरूलाई ढुक्क भएर यस महोत्सवमा आए अवलोकन गरिदिनु पनि म हार्दिक अपिल गर्न चाहन्छु।
समुद्घाटनको पूर्व सन्ध्यामा बैखरी अनलाइन मार्फत कपिलवस्तुवासीलाई के सन्देश र के जानकारी गराउन चाहनुहुन्छ, आग्रह गर्न चाहनुहुन्छ?
हामीले अब 11औं कपिलवस्तु महोत्सवको लगभग अन्तिम तयारीमा आएका छौँ। अहिलेसम्म हामी 95% काम सम्पन्न गरिसकेका छौँ भने अबको यही आजको रातभरिमा हामीले धेरै कामहरू लगभग 100% काम सम्पन्न गर्ने तयारीमा छौँ। नभए भोलिसम्म हामीले सम्पूर्ण यहाँका यस महोत्सवमा गर्नुपर्ने क्रियाकलापहरू कामहरू हामीले सम्पन्न गर्नेछौँ। तसर्थ हाम्रो यही मङ्सिर 19 गते उद्घाटन हुने यस कपिलवस्तु महोत्सवमा जिल्लाभित्र रहनुहुने र जिल्ला बाहिरबाट आउनुहुने सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई यस महोत्सवमा आई यस महोत्सवको अवलोकन गरी महोत्सवलाई सफल बनाउन सहयोग गरिदिनु म हार्दिक अपिल गर्न चाहन्छु।